नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुको माझमा आज एउटा फेरि नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 का विद्यार्थी भाइ बहिनीहरूको लागि। यस भिडियोमा तपाईहरुले नेमा पब्लिकेसनको क्लास 8 को बीएलई मा भएको सेट 7 मा भएको मोडेल क्वेसन सेट 7 मा छ, त्यो मोडेल क्वेसनको आन्सर लिएर चाहिँ आइसकेको छु। र यो मोडेल क्वेसन चाहिँ सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजी अर्थात् विषय विज्ञान र प्रविधि भन्ने सब्जेक्टबाट चाहिँ रहेको छ। स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ क्लास 8 लेखेको छ, यतातिर चाहिँ यो सब्जेक्ट भइहाल्यो र यता सेट 7 र यो चाहिँ निमाको पब्लिकेसनको चाहिँ बीएलई देखाएको छ। अब चाहिँ अर्को चाहिँ रहेको छ यहाँ 2082 को सेट 7 मोडेलको चाहिँ सेट 7 रहेको छ। र तपाईहरुको एक्जाममा चाहिँ 2 घण्टाको प्रश्न हुन्छन्, जम्मा पूर्णाङ्क चाहिँ 50 मार्क हुन्छ र सबै प्रश्नहरू अनिवार्य छन् भनी यहाँ भनिएको छ। र ग्रुप एमा आइसकेको छु। यहाँ चाहिँ model question set 7 subject science र निमा बीएलई 2082 को ग्रुप एमा चाहिँ आइसकेको छु। र ग्रुप बीमा भनेको छ मल्टिपल चोइस क्वेसन, जसमा 10वटा प्रश्न हुन्छ, तपाईहरुलाई थाहै छ। र प्रत्येक प्रश्न चाहिँ 1 अङ्कको हुन्छन्, अर्थात् जम्मा 10 मार्कको हुन्छन्। र यहाँ भनेको छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, circle the correct answer to the following। र ग्रुप ए को चाहिँ पहिलो क्वेसन सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र यस भिडियोमा चाहिँ तपाईहरुलाई group A, group B, group C, group D चाहिँ चारटै ग्रुपको चाहिँ एउटै भिडियोमा चाहिँ रहेको छ र एउटै भिडियोमा चाहिँ बनाउन गइरहेको छु, त्यही भएर हेर्नुहोला। अर्को भिडियो चाहिँ ग्रुप ए, ग्रुप बी अर्कोमा र ग्रुप सी र ग्रुप डी चाहिँ अर्कोमा सेपरेट हुन्थ्यो भने यसमा चाहिँ एउटै भिडियोमा group A, group B, group C, group D चाहिँ चारवटै छन् भने तपाईहरुले अर्को भिडियो चाहिँ हेर्नुपर्ने अथवा खोज्नुपर्ने आवश्यकता पर्दैन। र ग्रुप ए को चाहिँ पहिलो क्वेसन रहेको छ भर्चुअल वास्तविकता सिमुलेसन आवश्यकता छ किनभने a virtual reality simulation is necessary because यसको आन्सर रहेको छ it provides a virtual environment of battle। यसले युद्धको भर्चुअल वातावरण प्रदान गर्छ। त्यस्तै चाहिँ बीमा रहेको छ dot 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 is a complete description that documents all aspect of experimental investigations। उत्तर यसको रहेको छ साइन्टिफिक रिपोर्ट, साइन्टिफिक रिपोर्ट। त्यस्तै सीमा रहेको छ dot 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 nucleus is called the director of the cell because न्युक्लियसलाई किन डाइरेक्टर अफ the sale भनिन्छ, मास्टर अफ सेल भनिन्छ अथवा कन्ट्रोलर अफ the sale भन्छ भन्दाखेरि यसको आन्सर रहेको छ it controls various activities of the cell। त्यस्तै चाहिँ डीमा रहेको छ, हेर्नुहोस् डीमा भनेको छ फन्जाई डट डटमा प्रयोग गरिन्छ, प्रयोग हुन्छ fungi are useful dot dot। यसको आन्सर हुन्छ all of the above, all of the above है, माथिका सबै। अब माथिका सबै भन्ने यहाँ लेखेको छ तर अप्सन चाहिँ यहाँ अरू लेखेको छैन। तपाईहरुले आफ्नो बीएलईमा हेर्नुहोला र जुन चारवटा अप्सन मध्ये चाहिँ तिनटै यसको ठिक हो र एउटा अप्सन चाहिँ माथिका सबै लेखेको छ, त्यही भएर यहाँ माथिको सबै लेखेको छ तर कुन कुन हुँदाखेरि यहाँ लेखेको त छैन, तर आफ्नो बीएलईमा हेर्नुहोला। र फन्जाई are useful माथिका सबै भनेको जुन तिनवटा अप्सन छ नि त्यो तिनटै हुन्छ, तपाईहरुले बुकमा मिलाउन सक्नुहुन्छ। त्यस्तै ईमा रहेको छ the physical and biological world where we live is called, यसको आन्सर हुन्छ इन्भाइरोमेन्ट, वातावरण। हामी बस्ने भौतिक र जैविक संसारलाई चाहिँ वातावरण इन्भाइरोमेन्ट भनिन्छ। त्यस्तै एफमा रहेको छ तलका मध्ये कुन पहिलो श्रेणी उतालोको उदाहरण हो? Which of the following is the example of first class lever? यसको आन्सर हुन्छ सिजर। सिजर चाहिँ फर्स्ट क्लास लिभरको चाहिँ इक्जाम्पल रहेको छ। त्यस्तै चाहिँ जीमा भनेको छ which of the following is the work done by effort? यसको आन्सर हुन्छ इनपुट वर्क। इनपुट वर्क चाहिँ यसको आन्सर रहेको छ। Which of the following is the work done by effort भनेको छ इनपुट वर्क। त्यस्तै चाहिँ जी पछि एचमा रहेको छ, एचमा भनेको छ the Transmission of hot heat from a dot in electromagnetic wave is called radiation. यसको आन्सर हुन्छ hot body to cold body. तातो वस्तुबाट चाहिँ चिसो वस्तुमा ताप प्रसारण विद्युतीय चुम्बकीय तरङ्ग मार्फत हुने प्रक्रियालाई चाहिँ विकिरण भनिन्छ, रेडिएसन भनिन्छ। त्यस्तै आईमा रहेको छ, कुनै वस्तु कन्केभ ऐनाको डट राख्दा आकृति अवास्तविक, सुल्टो र ठुलो बन्छ। The image is virtual, erect and magnified when object is kept in a dot concave mirror. यसको आन्सर हुन्छ between F and P. F र पीको बिचमा कुनै पनि वस्तु कन्केभ ऐनाको, कन्केभ मिररको एफ र पीको बिचमा राख्यो भने आकृति अवास्तविक, सुल्टो र चाहिँ ठुलो बन्छन्। ग्रुप ए को चाहिँ अन्तिम प्रश्न रहेको छ, कार्बोनिक एसिड डट डटमा प्रयोग गरिन्छ। कार्बोनिक एसिड चाहिँ केमा प्रयोग गर्छ? Carbonic acid use in dot dot. यहाँ छ उत्तरमा अप्सन 1 र 2 दुवै। तपाईँहरूले चाहिँ बिएलईमा हेर्नुहोला, होइन, सेट सेभेनको ग्रुप ए को चाहिँ जेमा अरू चाहिँ अप्सन 1 र अप्सन 2मा चाहिँ जे लेखेको छ, त्यो नै यसको चाहिँ आन्सर हुन्छन्। यहाँ 1 र 2 दुवै, both 1 and 2 लेखेको छ। अब चाहिँ ग्रुप ए पछि चाहिँ ग्रुप बीमा आइसकेको छु। ग्रुप बीमा रहेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन्स। र ग्रुप बीको चाहिँ पहिलो क्वेसन रहेको छ। ग्रुप बीमा भनेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, very short answer question. Group बीको चाहिँ पहिलो क्वेसन, क्वेसन नम्बर 2मा रहेको छ, राइबोजोम भनेको के हो? What is ribosome? यसको आन्सर रहेको छ, ribosome is a small cell organelle responsible for protein synthesis in the cell. सेलमा चाहिँ प्रोटिन बनाउने काम गर्छ राइबोजोमले र राइबोजोमलाई चाहिँ प्रोटिन फ्याक्टरी पनि भनिन्छ। र राइबोजोम चाहिँ इन्डोप्लाज्मिक रेटिकुलमको चाहिँ केही भागमा राइबोजोम पनि चाहिँ यहाँ एट्याचमेन्ट हुन्छ इन्डोप्लाज्मिक रेटिकुलममा भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र क्वेसन नम्बर 2 पछि 3मा रहेको छ, ग्राफ्टिङको एउटा फाइदा लेख्नुहोस्। Write one advantage of grafting. One advantage of grafting is that it allows for the production of high quality fruits in a shorter period compared to growing from seed रहेको छ। Advantage of grafting is that it allow for the production of high quality fruits in a shorter period compare to growing from seed. यहाँ ग्राफ्टिङको चाहिँ एउटा फाइदा के रहेको छ भन्दाखेरि, जस्तो कि सिडबाट जुन प्लान्ट ग्रो हुन्छ र त्यसले चाहिँ फ्रुटहरू उत्पादन गर्छ भने यदि ग्राफ्टिङ मेथडबाट यदि प्लान्ट्स ग्रो भएको छ र त्यसमा ग्राफ्टिङमा के हुन्छ भन्दाखेरि हाई क्वालिटीको, राम्रो क्वालिटीको फ्रुटहरू चाहिँ छोटो पिरियडमा चाहिँ ग्रो हुन सक्छ, प्रोडक्सन गर्न सक्छ भन्ने त्यो ग्राफ्टिङको फाइदा रहेको छ। क्वेसन नम्बर 3 पछि क्वेसन नम्बर 4मा रहेको छ, टेप वर्ममा कुन प्रकारको अमैथुनिक प्रजनन हुन्छ? Which method of asexual reproduction occurs in tapeworm? टेपवर्ममा चाहिँ रिजेनेरेसन अथवा fragmentation is the method of asexual reproduction that occurs in tapeworm. Tapeworm चाहिँ रिजेनेरेसन र फ्रागमेन्टेसन अथवा फ्रागमेन्टेसन त्यो मेथड चाहिँ असेक्सुअल रिप्रोडक्सन चाहिँ टेपवर्ममा हुन्छन्। क्वेसन नम्बर 4 पछि क्वेसन नम्बर 5मा रहेको छ, What type of mirrors is called a plane mirror? समतल ऐना भन्नाले कस्तो ऐनालाई जनाउँछ? यसको आन्सर रहेको छ, a mirror with a flat, smooth reflecting surface is called a plane mirror. Plane mirror भनेको यस्तो ऐना हो जुन पनि फ्ल्याट हुन्छ र स्मुथ पनि हुन्छ र रिफ्लेक्ट चाहिँ गर्न सक्छ, रिफ्लेक्टिङ सर्फेस हुन्छ जसबाट चाहिँ लाइटहरू चाहिँ रिफ्लेक्ट हुन सक्छन्। क्वेसन 5 पछि 6मा भनेको छ, Write one difference between heat and temperature. ताप र तापक्रम बिच चाहिँ एउटा भिन्नता लेख्न भनेको छ। Heat is a form of energy that flow from hotter body to colder body र टेम्परेचर गरेको छ, it is the measure of the degree of hotness or coldness body. Question number 6 पछि क्वेसन नम्बर 7मा रहेको छ, एमसिबीको काम के हो? What is the function of MCB? The function of MCB is to automatically switch off the electrical circuit during an overload or short circuit to prevent damage. एमसिबीको काम चाहिँ के भन्दाखेरि जब ओभरलोड चाहिँ भइराखेको छ, होइन, इलेक्ट्रिक सर्किट जति बेला चाहिँ ओभरलोड भइराखेको हुन्छ र ड्यामेज हुनबाट चाहिँ बचाउनुको लागि त्यो एमसिबीले चाहिँ मद्दत गर्छ। र एमसिबीको चाहिँ फुल फर्म चाहिँ मिनिएचर सर्किट ब्रेकर। यो पनि कहिलेकाहीँ इक्जाममा चाहिँ सोध्ने गरिन्छ।
क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर 8 मा रहेको छ, रासायनिक परिवर्तन ल्याउने मुख्य कारक तत्त्वहरू के के हुन्? What are the main factors that bring out a chemical change? Chemical change चाहिँ ल्याउने फ्याक्टरहरू, तत्त्वहरू चाहिँ हिट भयो, लाइट भयो, इलेक्ट्रिसिटी, प्रेसर र presence of catalyst. The main factor include heat, light, electricity, pressure and the presence of a catalyst. त्यस्तै क्वेसन नम्बर चाहिँ 8 पछि क्वेसन नम्बर 9 मा रहेको छ, कुनै पुस्रे तारा सधैँका लागि हराउँछन् किन? Some comets disappear forever, why? यसको आन्सर छ, some comets disappear forever because they either crash into the sun or planet or they gain enough speed to be ejected completely out of the solar system. फेरि तपाईँहरूले चाहिँ ग्रुप बीको क्वेसन नम्बर 2 देखि लिएर क्वेसन नम्बर 9 सम्म अर्थात् 8वटा प्रश्नहरू तपाईँले ग्रुप बीमा हेर्नुभयो र 8वटा प्रश्न नै एक मार्कमा चाहिँ सोध्ने गरिन्छ। अब चाहिँ ग्रुप सीमा अर्थात् समूह गमा आइसकेको छु र ग्रुप सीमा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन। ग्रुप सीको चाहिँ पहिलो क्वेसन क्वेसन नम्बर 10 मा रहेको छ, What is the importance of observations in scientific learning? Write in 2 points भनेको छ। वैज्ञानिक सिकाइमा अवलोकनको के महत्त्व रहेको छ भनेको छ। यसको आन्सर छ दुईवटा इम्पोर्टेन्ट चाहिँ यहाँ लेखिएको छ। It helps in gathering primary data and information about natural phenomena. अर्को रहेको छ, it helps in formulating a hypothesis for further experimentation. Question number 10 पछि क्वेसन नम्बर 11 मा रहेको छ र what is a virtual reality? Write with one example. Virtual वास्तविकता भनेको के हो, एउटा उदाहरण लेख्नुहोस् भनेको छ। यसको आन्सर चाहिँ रहेको छ, virtual reality VR is a computer generated environment with scenes and object that appears to be real, making the users feel they are immersed in their surrounding. Example, using a VR headset, virtual reality headset, to experience a 3D simulation of a flight. Question number 12 मा रहेको छ, write any two difference between printer and scanner. Printer र स्क्यानर बिच दुईवटा भिन्नता लेख्न भनेको छ। प्रिन्टरको भयो, printer is an output device that converts sorry, a printer is an output device that convert digital data into a hard copy, while a scanner is an input device that converts hard copies into digital data. यो एउटा एउटा पोइन्ट भयो प्रिन्टर स्क्यानरको। र अर्को पोइन्ट चाहिँ प्रिन्टर गरेको छ, a printer puts information on paper whereas scanner takes information from paper to the computer. यसलाई चाहिँ बक्स बनाएर तपाईँहरूले लेख्न सक्नुहुन्छ कपीमा। यहाँ चाहिँ बक्स नबनाइकन यसरी नै लेखिएको छ दुई दुईवटा पोइन्ट प्रिन्टर स्क्यानरको। क्वेसन नम्बर चाहिँ 13 मा रहेको छ। 13 मा तपाईँहरूले हेर्न सक्नुहुन्छ, write two difference between planets and sorry platelets and white blood cell. Platelets र व्हाइट ब्लड सेललाई नेपालीमा सेता रक्तकोष भनिन्छ। त्यो दुईवटाको चाहिँ फरक के हो त्यो भनेको छ, यहाँ हाइलाइट गरिएको छ किन त्यो प्लेटलेट्स यता चाहिँ ब्लू सेल भयो, यता फेरि प्लेटलेट्स यता चाहिँ व्हाइट ब्लड सेल भयो। व्हाइट ब्लड सेल प्लेटलेट्समा चाहिँ के लेखेको छ, platelets help in blood clotting whereas white blood cell help in fighting infection and protecting the body. टुमा रहेको छ, platelets are smaller and have to no nucleus while white blood cell are larger and contains a nucleus. त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, दिएको चित्र अध्ययन गरी उत्तोलकको कार्यक्षमता पत्ता लगाउनुहोस्। Study the given figure and calculate the efficiency of the lever. यहाँ पिक्चर तपाईँले हेर्न सक्नुहुन्छ, 600 न्युटन देखाएको छ, यो चाहिँ बिचमा फलक्रम हो, यतातिर चाहिँ 365 न्युटन देखाएको छ, 40 cm रहेको छ, यो चाहिँ 20 cm रहेको छ। अब यसमा चाहिँ के के दिएको छ भन्ने कुरा बुझ्नुपर्छ। यहाँ यो 600 न्युटन भनेको लोड हो, यो 375 न्युटन भनेको इफोर्ट हो। किनभने लोड बढी हुन्छ र हाम्रो चाहिँ बल कम हुन्छ हैन। मान्छेले लगाउने बल भनेको इफोर्ट हो र लोड भनेको जुन वस्तुको चाहिँ लोड, वस्तुको चाहिँ वेट, त्यो के हो त लोड हो। त्यहाँ लोड भनेको अब जे जे यहाँ पिक्चरमा दिएको छ त्यो चाहिँ यहाँ लेखिएको छ। लोड 600 न्युटन भ्यालु, इफोर्ट चाहिँ 365 न्युटन भ्यालु र 20 cm भनेको लोडदेखि फलक्रमसम्मको डिस्टान्सले चाहिँ लोड डिस्टान्स भन्छ, त्यसलाई जुन चाहिँ 20 cm दिएको छ। र इफोर्ट आर्म भनेको इफोर्टदेखि लिएर फलक्रमसम्मको डिस्टान्सलाई इफोर्ट डिस्टान्स भनिन्छ अथवा इफोर्ट आर्म भनिन्छ, जुन 40 cm चाहिँ यहाँ दिएको छ। अब सबै डाटा चाहिँ पिक्चरबाट लेखिसकेपछि अब हामीलाई के निकाल्न भनेको छ? मेकानिकल एडभान्टेज, जसको फर्मुला छ लोड बाई इफोर्ट, जुन चाहिँ डिभाइड गरेपछि यहाँ लोड र इफोर्टको भ्यालु पुट गरेको छ र डिभाइड गरेपछि चाहिँ 1.6 आयो। त्यसपछि चाहिँ नम्बर 2 मा भेलोसिटी रेसियोको फर्मुला हुन्छ effort arm by load arm. Effort आर्मको value र लोड आर्मको भ्यालु पुट गरेको छ र डिभाइड गरेपछि 2 आउँछ। र थर्डमा चाहिँ इफिसियन्सी निकाल्नको लागि इफिसियन्सीको फर्मुला हुन्छ mechanical advantage by velocity ratio into 100%। यहाँ सबैको भ्यालु पुट गरेपछि जुन यहाँ निकालेको छ नि मेकानिकल एडभान्टेज यहाँ 1.6, त्यहाँ 1.6 राखेको छ र भेलोसिटी रेसियो चाहिँ यहाँ 27, यहाँ 20 राखेको छ र इन्टु 100 हैन। क्यालकुलेसन गरिसकेपछि चाहिँ 80% आउँछ। त्यसैले इफिसियन्सी अफ the liver भनेको 80% रहेको छ। क्वेसन नम्बर चाहिँ 15 मा रहेको छ। अब पानीको स्थायी कडापन हटाउने एउटा विधि वर्णन गर्नुहोस्। Describe the one method of removing permanent hardness of water. यसको आन्सर रहेको छ permutit process. In this method hard water is pass through a cylinder containing permutit sodium aluminum silicate. The calcium and the magnesium ion in the water are exchanged with sodium ions, making the water soft. अब क्वेसन नम्बर 16 मा रहेको छ write down the method of making electromagnet with a figure. विद्युत चुम्बक बनाउने तरिका चित्र सहित लेख्नुहोस् भनेको छ। An electromagnet is made by winding an insulated copper wire around a soft iron core and connecting the ends of the wire to a battery. When current flow, the iron core becomes magnetized. यहाँ तपाईले चाहिँ पिक्चरमा हेर्न सक्नुहुन्छ, एउटा चाहिँ सफ्ट आइरन कोर लिएको छ, यहाँ चाहिँ कपर वायर हो किन, एउटा कोइल चाहिँ यसमा बेडिएको छ हो किन, धेरै फन्का लगाएको छ। एउटा चाहिँ ब्याट्री लिएको छ अनि ब्याट्रीको चाहिँ यहाँ जुन कोइल छ दुईटा पोल हो किन, त्यो चाहिँ ब्याट्रीमा चाहिँ यहाँ टच गरेको छ र यसरी चाहिँ करेन्ट पास भइसकेपछि र यो आइरनको चाहिँ इन्डमा के कुनै पनि इन्डमा चाहिँ यदि पिनहरू म्याग्नेटिक सब्सटान्सहरू चाहिँ यसको नजिक राख्यो भने त्यो के हुन्छ, यसमा टाँसिन्छ। अनि एउटा के हो त, इलेक्ट्रिसिटीबाट पास भएको कारणले गर्दा इलेक्ट्रिसिटीबाट चाहिँ बनाएको हुनाले यसलाई इलेक्ट्रोम्याग्नेट भनिन्छ। ग्रुप सी को चाहिँ अन्तिम प्रश्न रहेको छ क्वेसन नम्बर 17 मा write down the two causes of evolution of life on the earth. पृथ्वीमा जीवहरूको उत्पत्ति हुनुका दुई कारण के के हुन् त भन्दाखेरि the presence of, यसको आन्सर रहेको छ एक नम्बरमा the presence of liquid water and suitable atmosphere. The टूमा रहेको छ the availability of essential element like carbon, hydrogens and oxygen which formed organic molecules. यसले तपाईँहरूले चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी का चाहिँ प्रश्नहरूका उत्तरहरू चाहिँ अहिले तपाईहरुले हेर्नुभयो। अब चाहिँ ग्रुप सी पछि तपाईहरुलाई ग्रुप डी चाहिँ हेराउन गइरहेको छु। अहिले तपाईहरुले स्क्रिनमा हेरिदिनुहुन्छ, यहाँ चाहिँ ग्रुप डी लेखिएको छ। लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन्स ग्रुप डीमा चाहिँ सोध्ने गरिन्छ। समूह गमा आइसकेको छु ग्रुप डीमा र ग्रुप डीको चाहिँ पहिलो क्वेसन रहेको छ। हेर्नुहोस् क्वेसन नम्बर 18 मा भनेको छ identify given figure and write any two characteristic of each. तल दिएका चित्रहरू पहिचान गरी प्रत्येकका दुई विशेषताहरू लेख्नुहोस्। हेर्नुहोस् यस्तो पिक्चर चाहिँ दिएको छ। अब यो दुईटा पिक्चर के हो भन्दाखेरि हो किन तपाईहरुले बुझिसक्नु भएको होला। र चाहिँ यसको अब आन्सर हेरेको छ हैन। अब यहाँ पहिचान गर्न भनेको छ, आइडेन्टिफाई गर्न भनेको छ पिक्चरलाई। यो फिगर ए चाहिँ प्रिन्टर हो, जहाँबाट प्रिन्ट चाहिँ निकालिन्छ हो किन केही डकुमेन्टहरूको। तर प्रिन्टरको चाहिँ यसको प्रिन्टर के भन्दाखेरि यसको युज के हो भन्दाखेरि it is an output device use to produce a physical copy, hard copy of digital document. It can print text, image and graphics on various types of paper. अब चाहिँ ग्रुप फिगर बी चाहिँ के रहेको छ भन्दाखेरि फिगर बीमा चाहिँ राउटर रहेको छ, राउटर देखाएको छ। यो चाहिँ प्रिन्टर, यो राउटर हो। राउटरको चाहिँ युज के हो भन्दाखेरि दुईवटा युजहरू, it is a networking device that connect multiple network and directs data traffic between them. अर्को चाहिँ रहेको छ टूमा, it helps in sharing and internet connection among multiple device wirelessly or by cable. क्वेसनमा चाहिँ 19 मा रहेको छ। हेर्नुहोस् 19 मा भनेको छ रेखाको दिएको रेखाचित्र पुरा गरी बन्ने आकृतिको कुनै दुईवटा विशेषता लेख्नुहोस्। यहाँ जुन फिगर दिएको छ इनकम्प्लिट, यहाँ चाहिँ कम्प्लिट दिएको छैन, त्यसलाई चाहिँ कम्प्लिट गर्न भनेको छ। एउटा चाहिँ कन्भेक्स मिरर हो र कन्भेक्स मिररमा चाहिँ यो इमेज चाहिँ कम्प्लिट छैन, अब्जेक्ट चाहिँ यहाँ राखेको छ। अनि सेम टु सेम चाहिँ यसलाई चाहिँ करेक्सन गरेर यता चाहिँ बनाएको छ। अब्जेक्ट चाहिँ यहाँ भयो, अब्जेक्टको नाम चाहिँ ए र बी भयो। यसरी चाहिँ प्यारलेल लाइन यता चाहिँ तानेको छ, किन। अनि यसरी चाहिँ अब्जेक्ट यता भयो भने इमेज चाहिँ पी र चाहिँ एफको बिचमा चाहिँ बनेको छ र यसको इमेजको नाम चाहिँ ए ड्यास र बी ड्यास। अब्जेक्ट चाहिँ एबी थियो भने इमेज चाहिँ ए ड्यास र बी ड्यास चाहिँ देखाएको छ। यसरी नै तपाईँहरूले चाहिँ बनाउनु होला। यो लाइन जुन छ नि चाहिँ यो लाइन र यो लाइन भनेको दुईवटा लाइन तपाईँहरू विचार्नु होला। यो चाहिँ पुरै प्यारालेल हुनु पर्यो, किन बाङ्गो टिङ्गो चाहिँ हुनु भएन। यसरी चाहिँ यो के हुन्छ भन्दाखेरि ब्याकतिर चाहिँ रिफ्लेक्ट हुन्छ। यसको चाहिँ दुईवटा विशेषता रहेको छ। नेचर अफ the image चाहिँ the image is virtual and erect. अर्को चाहिँ रहेको छ the image is diminish smaller than the object. जति चाहिँ अब्जेक्टको चाहिँ साइज छ नि त्योभन्दा सानो छ इमेजको साइज रहेको छ भन्ने यहाँ देखाएको छ। र क्वेसन नम्बर चाहिँ 20 मा रहेको छ, दिएको चित्र परमाणुको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given figure and answer the following questions. यहाँ अल्मुनियमको चाहिँ एउटा एटम चाहिँ दिएको छ, परमाणु अल्मुनियमको, र चाहिँ यसमा एमा भनेको छ what is the valency of the atom given in the figure. यो फिगरमा जुन एटम दिएको छ त्यसको चाहिँ भ्यालेन्सी संयुक्तता कति हुन्छ भन्दाखेरि यो भनेको के को एटम हो त्यो पहिला बुझ्नुपर्छ। त्यो चाहिँ एएल लेखेको छ, त्यो अल्मुनियमको बुझ्नु पर्यो। र अल्मुनियमको चाहिँ भ्यालेन्सी त्यसो भए कति हुन्छ भन्दाखेरि यसको भ्यालेन्सी चाहिँ 3 हुन्छ, किनभने because it has 3 electrons in its outermost shell which it tends to lose to achieve stability. Stability हुनको लागि अन्तिम सेलमा भएको 3वटा इलेक्ट्रोनले के गर्छ भन्दाखेरि लोस गर्छ र स्टेबल हुन्छन्, त्यसैले यसको भ्यालेन्सी चाहिँ 3 हुन्छ। त्यसको चाहिँ बीमा रहेको छ name the compound formed by the combination of the given element and oxygen. जुन एलिमेन्ट दिएको छ र अक्सिजनसँग चाहिँ कम्बाइन गरायो भने कुन कम्पाउन्ड बन्छ? यसको आन्सर हुन्छ अल्मुनियम अक्साइड बन्छ। The name of the compound is aluminium oxide चाहिँ बन्छ। क्वेसनमा चाहिँ 21 मा रहेको छ कम्प्लिट the following table. टेबललाई चाहिँ कम्प्लिट गर्न भनेको छ र चाहिँ जुन क्वेसन दिएको छ तपाईँको बिएलई बुकमा यहाँ चाहिँ आन्सर चाहिँ भरिएको छ। हेर्नुहोस्, यस्तै सेम लेखेको HNO3 NaOH चाहिँ Na2SO4 दिएको छ। HNO3 भनेको एसिड हो, यो भनेको बेस हो, यो चाहिँ साल्ट हो। ब्लू लिटमस पेपर चाहिँ HNO3 एसिडमा चाहिँ रेड हुन्छ, बेसमा चाहिँ ब्लू हुन्छ र चाहिँ साल्टमा हाल्यो भने ब्लू नै हुन्छ, किनभने यहाँ ब्लू छ भने यो न्युट्रल हुन्छ भन्दाखेरि ब्लूको ब्लू नै हुन्छ। र मिथाइल ओरेन्जलाई चाहिँ एसिडमा राख्यो भने रेड हुन्छ, बेसमा राख्यो भने येलो हुन्छ र साल्टमा राख्यो भने येलो नै हुन्छन्। अहिले तपाईँले चाहिँ 21 को उत्तर हेर्नुभयो। धन्यवाद तपाईँहरूले चाहिँ पुरै भिडियो हेरिदिनु भएकोमा। अहिले तपाईँहरूले चाहिँ निमा पब्लिकेसनको साइन्स खण्डको सेट 7 का सम्पूर्ण प्रश्नको उत्तर अध्ययन गर्नुभयो। तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सनुहोला। यो भिडियोलाई लाइक पनि गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीभाइ नजिक सेयर गर्नुहोला, पठाइदिनु होला। तपाईँहरूको साथीहरूलाई चाहिँ पनि ती प्रश्नको उत्तर अध्ययन गर्नमा परीक्षाको चाहिँ तयारी गर्नमा सजिलो हुन्छ। र अर्को सेट लिएर छिट्टै आउने नै छु तपाईँहरूको माझमा। तबसम्मको लागि यति नै, हस्त धन्यवाद। र तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला, सेयर लाइक कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।